प्रधानमन्त्री केपी शर्मा ओलीले बारामा हावाहुरीबाट भएको घटनामा तत्काल उद्धारमा खटिन सुरक्षाकर्मीसँगै पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। बिहान ट्विट गर्दै प्रधानमन्त्री ओलीले नाइट भिजन हेलिकप्टर तयारी हालतमा राखिएको उल्लेख गर्दै मौसमले साथ दिए घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्ने निर्देशन दिएका छन्। ओलीले भनेका छन्, भोलि बिहानबाट आवश्यक उद्धार र राहतका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। मौसमले साथ दिएमा तत्काल उद्धार गर्न काठमाडौँको एयर बेसमा नाइट भिजन हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सुरक्षाकर्मीसँगै उद्धारमा संलग्न रहन म सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्दछु। आइतबार साँझ बाह्रमा भएको भीषण हावाहुरीमा 31 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परी 500 भन्दा बढी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बाराका डिएसपी हेमबहादुर साईले दिएको जानकारी अनुसार त्यहाँ मृतकको सङ्ख्या बढ्ने देखिएको छ। रातिको समय भएको उद्धार र खोजतलासमा कठिनाई रहेकाले र मानिसहरू भत्केका घर, ढल्केका रुखका हाँगा र बिजुलीका पोलमा च्यापेको अवस्थामा भेटिएका छन्। भीषण हावाहुरीले तहस नहस बनाएको छ। डिएसपी साईले भने ठूला गाडी र ट्र्याक्टरहरू समेत हावाले पल्टाएको अवस्था छ। उनले उद्धारका लागि प्रहरी परिचालन भएका र घाइतेहरूलाई अस्पताल लाने क्रम चलिरहेको बताएका छन्।